नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिक उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह। यहाँहरू सबैलाई क्रिसमसको अग्रिम शुभकामना। मेरी क्रिसमस। आजको बिहानीको बाइबल पाठ युहन्ना 1 अध्यायको 5 पदबाट लिइएको छ, जसमा यसरी लेखिएको छ, त्यो ज्योतिको अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। सबैभन्दा पहिला ज्योति के हो र अन्धकार के हो भनेर छोटकरीमा हेरौँ। सर्वप्रथम हामी ज्योतिको बारेमा हेर्नेछौँ। यो ज्योति कुनै सामान्य अवधारणा वा उपमा मात्र होइन। युहन्नाले यसलाई युहन्ना 1 अध्यायको 1 देखि 4 मा र 9 पदमा परिभाषित गरेका छन्। यो ज्योति भनेको अनन्त वचन अर्थात् अङ्ग्रेजीमा लोगोस हुन्छन्, जो परमेश्वरसँग हुनुहुन्थ्यो र जो परमेश्वर नै हुनुहुन्थ्यो, र यो ज्योति सम्पूर्ण जीवनको सृष्टिकर्ता हुनुहुन्छ। यो ज्योति येशू ख्रीष्टमा देहधारी हुनुभयो, जुन कुरा युहन्ना 1 अध्यायको 14 पदमा हामीले पाउन सक्छौँ। यो ज्योति हरेक मानिसलाई ज्ञान प्रदान गर्न साँचो ज्योति हुनुहुन्छ। दोस्रो हो अन्धकार। जब युहन्नाले अन्धकारको कुरा गर्छन्, यो केवल ज्योतिको अनुपस्थिति मात्र होइन, तर यसले पतित आत्मिक र नैतिक व्यवस्था जनाउँछ। यसले पाप, दुष्टता, अज्ञानता र मृत्युको प्रतीक जनाउँछ। तसर्थ अन्धकार एक शक्तिशाली र शत्रुतापूर्ण वातावरण हो जहाँ ज्योति चम्कन्छ। त्यसकारण क्रिसमस चाडपर्वको समय मात्र होइन, यो एक ईश्वरीय घोषणा हो कि परमेश्वर स्वयं हाम्रो मानव संसारमा आउनुभयो र हाम्रो टुटेको अवस्थाको गहिराईमा ओर्लनुभयो। बेथलेहेममा येशूको जन्मले यो घोषणा गर्दछ कि कुनै पनि हृदय यति घाइते छैन र कुनै पनि अन्धकार यति गहिरो छैन जहाँ परमेश्वरको उद्धार गर्ने उपस्थिति पुग्न नसकोस्। बाइबलको यो पदले हामीलाई सम्झाउँछ कि पापले भरिएको संसारमा यस संसारको ज्योति ख्रीष्टद्वारा आशा आएको छ। उहाँको ज्योतिले यसलाई उज्यालो मात्र पार्दैन, यसले अनिश्चिततामा स्पष्टता, भित्र आँधीहरूमा शान्त र सङ्घर्षमा सही दिशा प्रदान गर्दछ। त्यसकारण क्रिसमस भनेको हाम्रो हृदयको गहिरो भागमा ख्रीष्टलाई नयाँ रूपले स्वागत गर्ने अवसर हो, ताकि उहाँको ज्योतिले हामीलाई डोर्याओस्, हामीलाई आकार दियोस् र हामी मार्फत चम्कियोस्। जब हामी उहाँलाई ग्रहण गर्छौँ, हामी उहाँको महिमाको प्रतिबिम्ब बन्छौँ। युहन्ना 1 अध्यायको 5 पदले हामी प्रत्येकलाई सम्झाउँछ कि क्रिसमसको कथा एक विजयको ज्योतिको कथा हो। पाप वा कुनै पनि अन्धकारले हाम्रो ख्रीष्टको ज्योतिलाई कहिले जित्न सकेको छैन। संसारमा उहाँको आगमन आशा निराशाभन्दा बलियो छ र जीवन मृत्युभन्दा बलियो छ भन्ने कुराको प्रमाण हो। त्यसकारण यस 2025 मा हामी क्रिसमस मनाउँदा वा क्रिसमसको लागि तयार हुँदा हामी आफ्नो हृदयहरू उहाँको ज्योतिको लागि खोलौँ, उहाँको सत्यतामा हिँडौँ र उहाँको महिमा हाम्रो जीवनमा चम्किन दियौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आमेन।